अष्ट्रेलियामा काम गर्दा। अष्ट्रेलियामा कर्मचारीहरूका अधिकार छन् जुन कानूनद्वारा संरक्षित छन्। यिनीहरूमा समावेश छन् उनीहरूलाई कति भुक्तानी दिनुपर्छ, उनीहरूले पाउनुपर्ने अवस्थाहरू जस्तै कामबाट छुट्टी वा समय लिने अधिकार र भेदभावबाट सुरक्षा। अस्ट्रेलियाली कार्यस्थलका कानूनहरूले विदेशबाट आएका समेत गर्ने गरी सम्पूर्ण कर्मचारीहरूलाई सम्मिलित गरिन्छन्। यी कानूनहरू व्यक्तिको बसाइको समय वा तिनीहरूको भिजा प्रकारको परवाह नगरी लागू हुन्छन्। सबै रोजगारदाताहरूले यी नियमहरूको पालना गर्नुपर्छ। न्यूनतम तलबका दरहरू। अस्ट्रेलियामा विभिन्न कामहरूका लागि न्यूनतम तलबका दरहरू तोकिएका छन्। सम्पूर्ण कर्मचारीहरूले उनीहरूको कामको लागि न्यूनतम दरको भुक्तानी पाउनुपर्छ। उनीहरूले काम गरेका सबै घण्टाहरूका लागि न्यूनतम दर प्राप्त गर्नुपर्छ। रोजगारदाताहरू र कर्मचारीहरूले तलबको दरहरू कम गर्नको लागि सहमति गर्न सक्दैनन्। कर्मचारीहरूलाई पैसामा भुक्तानी गरिनुपर्छ र न कि सामानहरू वा सेवाहरूमा जस्तै खाना, कपडा वा आवास। न्यूनतम तलबका दरहरू प्रत्येक वर्ष समीक्षा गरिन्छ र यो प्राय 1 जुलाईमा बढ्दछ। कर्मचारीहरूले कहिले काम गर्न सक्छन्, कहिले उनीहरूले छुट्टीहरू लिनुपर्छ र कति घण्टाहरू उनीहरूले काम गर्न सक्छन्, यस सम्बन्धी यहाँ नियमहरू पनि छन्। The Fair Work Ombudsman. The Fair Work अम्बुड्सम्यानले रोजगारदाताहरू र कर्मचारीलाई अस्ट्रेलियाको कार्यस्थलको कानूनहरू बुझाउन निशुल्क जानकारी र सल्लाह प्रदान गर्दछ। तपाईले the fair work अम्बुड्सम्यानलाई आफ्नो तलब र अरू हकहरूका बारेमा जानकारी माग्नको लागि सम्पर्क गर्दा तपाई समस्यामा पर्नुहुने छैन। याद राख्नुहोस्, यदि तपाई एक रोजगारदाता हुनुहुन्छ भने the fair work अम्बुड्सम्यानले तपाईलाई कर्मचारीहरूप्रतिको आफ्नो दायित्वहरू बुझ्न मद्दत गर्न सक्छ। The fair work अम्बुड्सम्यानलाई सम्पर्क गर्न www.fairwork.gov.au/nepali मा जानुहोस् वा the fair वर्कको जानकारी लाइन 131394मा कल गर्नुहोस्। यदि तपाईलाई दोभाषीको आवश्यकता छ भने हामीसँग आफ्नो भाषामा निशुल्क कुरा गर्न अनुवाद र व्याख्या सेवालाई 131450मा कल गर्नुहोस्।